पार्टीको तथ्याङ्क पनि होइन, विश्व ब्याङ्कले बोलिरहेछ।
हजुर।
त्यो काम भएरै भयो नि त, काम नभएको भए त केही पनि हुन्थेन होइन, घाटामा जान्थ्यो होला, अर्थतन्त्र कोल्याप्स हुन लाग्यो हुन्थ्यो, त्यो त छैन नि।
हो।
एउटा गति लिइरहेछ। भूकम्प, नाकाबन्दीदेखि हामी धेरै बिहोर्यौँ होइन, देशले धेरै बिहोर्यो दुःख। अब दुःखका दिन गए जस्तो लाग्छ, अब सुखका दिन ल्याउन लागौँ, हामी सबै लागौँ। के के गर्नुपर्छ त त्यसको लागि होइन, सरकारी तर्फबाट के के खबरदारी गर्नुपर्छ गरौँ। एक नम्बरमा त सडकै हो जहाँको पनि विकासको सन्दर्भमा।
हजुर।
दाङको स्पेसल चाहिँ पोइन्ट आउट गर्नुपर्दा चाहिँ सिँचाइ हो, मुख्य चाहिँ सिँचाइ हो। अब दाङको ठुलो चाहिँ खेतीयोग्य जमिनहरू सिँचाइको अभावले चाहिँ त्यहाँ चाहिँ खेती नलाग्ने स्थिति छ।
हजुर।
यो हामीले बिमला भाउजूले जित्नु नै उत्तरदायीलाई सच्चा श्रद्धाञ्जली हुनेछ।
आदरणीय दर्शकवृन्द नमस्कार। सैगाली अनलाइन टेलिभिजनको विशेष प्रस्तुति समृद्ध दाङ कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता हरि पौडेल। आजको हाम्रो विशेष प्रस्तुतिमा हामीले दाङ क्षेत्रका युवा राजनीतिज्ञ र केन्द्रीय राजनीतिमा समेत प्रभावशाली युवा नेता पुष्प ओलीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रम स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ, ठिक छ एकदम।
हामीले विशेष गरी दाङ क्षेत्र र दाङ क्षेत्रमा आधार भएको वरपरको क्षेत्रको विकास, समग्र विकासलाई केन्द्रित गरेर यो विकास बहस चलाउने अभ्यास प्रारम्भ गरेका छौँ। तपाईँको विचारमा तपाईँ त्यसै पनि केन्द्रीय राजनीतिमा पनि रहनुभयो र विशेष गरी वाइसिएलको केन्द्रीय सचिव जस्तो गरिमामय पदमा रहेर लामो समय राजनीति गर्नुभयो र अहिले दुईटै पार्टीको युवा सङ्गठनहरू बिचको एकीकरणपछि अझै जिम्मेवारी तय हुनु त बाँकी नै छ। यस परिस्थितिमा देशकाल बुझेको एउटा युवा नेताको हिसाबले दाङको समग्र विकास, समग्र समृद्धि कसरी सम्भव छ जस्तो लाग्छ?
अब सर्वप्रथम त जुन यो कार्यक्रमको कन्सेप्ट सोच्नुभयो, के अरे कार्यक्रमलाई चाहिँ लगिरहनु भएको छ तपाईँहरूले, यो कार्यक्रममा मलाई बोलाएर जुन चाहिँ समसामयिक विषय र विकासका र अरू विविध विषयमा कुरा राख्ने अवसर दिनुभएकोमा तपाईँ र यो टिमलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
अब हामी युवा राजनीतिज्ञको हिसाबले चाहिँ अब जुन जन्मे हुर्केको ठाउँ चाहिँ अब दाङ भयो नै। अब समग्रमा अब देशकै समृद्धि पनि सोच्ने कुरो भइहाल्यो।
हजुर।
देशमै अब कसरी समृद्धि बनाउन सकिन्छ र जुन चाहिँ सुखी नेपाली समृद्ध नेपालको जुन नारालाई साकार पार्नलाई चाहिँ जुन अभियानमा हामीले पनि होस्टेमा हैँसे गर्ने र युवाको तर्फबाट र युवा सङ्गठनको तर्फबाट गर्ने रोलहरू पनि छँदैछ। त्यो सँगसँगै अब दाङको अब आफ्नो चाहिँ जुन भावना जोडिएको जन्मे हुर्केको ठाउँ र आफ्नो घरको हिसाबले हेर्दा चाहिँ दाङ अब एउटा उपत्यका, अब चाहिँ विशाल उपत्यका जुन एसियाकै दोस्रो ठुलो भनेर मानिन्छ। उपत्यका भन्ने बित्तिकै आफैमा सुन्दर हुने भइहाल्यो।
हजुर।
अब चाहिँ वरिपरि डाँडा हरियाली, डाँडा काँडा, बिचमा समतल फाँट। अब यसलाई कसरी चाहिँ समृद्ध बनाउन सकिन्छ र त्यहाँ बस्ने जति पनि बसोबास गर्ने जनसमुदायहरूलाई सहज हिसाबले बस्न योग्य ठाउँ बनाउन सकिन्छ भन्ने किसिमले सोच्नुपर्छ भन्ने हो। त्यसको लागि मेन कुरो चाहिँ सडक पूर्वाधारहरू नै हो। अब विकासको मेरुदण्ड भनेको सडक नै भइहाल्यो। सँगसँगै अब सिँचाइ, दाङमा सबभन्दा ठुलो कुरा सिँचाइको कुराहरू छ, त्यसरी खानेपानीका कुराहरू छ, त्यसरी बिजुलीका कुराहरू छन्।
हजुर।
बिजुली चाहिँ हामीले देख्छौँ सहर बजार हो दाङ चाहिँ, अब तल उपत्यकाको चाहिँ भ्यालीमा चाहिँ राम्रै झिलिमिली छ, तर डाँडाकाँडामा चाहिँ चिल्लीबिल्ली छ। हेर्नुहोस् है, अब मेरो चाहिँ जन्म अलिकति डाँडामा भयो, दाङ भए पनि अलिकति चाहिँ डाँडामा भएको हुनाले चाहिँ चिल्लीबिल्लीको स्थिति छ, त्यहाँ पनि बिजुली पुर्याउनु पर्ने छ हामीले।
हजुर।
र स्वास्थ्यको चाहिँ उसमा र भौतिक मेरो चाहिँ उसमा फेरि भौतिक चाहिँ विकास सँगसँगै मानिसहरूको मानसिक विकास पनि हुनुपर्छ, त्यसको लागि पनि हामीले काम गर्नुपर्छ भन्ने हो।
अब जस्तो दाङको विकासको मुख्य मेरुदण्डको रूपमा तपाईँले केलाई लिनुभएको छ? जस्तो कृषि हुनसक्छ कि, जस्तो पोइन्ट वाइज भन्नुपर्दा अथवा प्राथमिकता क्रममा भन्नुपर्दा 1 देखि 5 सम्ममा के के पर्ला जस्तो लाग्छ?
अब प्रमुख कुरा त दाङको चाहिँ सडक सञ्जालले चाहिँ करिब करिब चाहिँ अब चाहिँ उ गरेको छ, त्यसलाई स्तरोन्नति गर्नुपर्ने छ।
हजुर
एक नम्बरमा त सडकै हो जहाँको पनि विकासको सन्दर्भमा।
हजुर
दाङको स्पेसल चाहिँ पोइन्ट आउट गर्नुपर्दा चाहिँ सिँचाइ हो, मुख्य चाहिँ सिँचाइ हो। अब दाङको ठुलो चाहिँ खेतीयोग्य जमिनहरू सिँचाइको अभावले चाहिँ त्यहाँ चाहिँ खेती नलाग्ने स्थिति छ।
हजुर
अब हामी बाह्रै महिना सिँचाइ पुगेको दाङ चाहिँ कल्पना गरौँ त कस्तो हरियाली, कति धेरै उत्पादन होला होइन, अब कति धेरै जनताले रोजगारी पाउलान्। अब त्यस कारणले चाहिँ हामीले सिँचाइलाई पनि बढी फोकस गर्नुपर्छ दुई नम्बरमा। तिन नम्बरमा चाहिँ खानेपानीको पनि जटिल समस्याहरू हामी चाहिँ देखिरहेका छौँ। अब चाहिँ स्वच्छ खानेपानी र चाहिँ त्यो खानेपानीको पहुँच सबैमा पुग्नु पर्यो, सबै जनतामा पुग्नु पर्यो। अब यानि कि सहरिया अथवा सहरिया एरियामा अथवा चाहिँ केही निश्चित एरियामा मात्रै होइन कि सबै ठाउँमा पुग्नु पर्यो। अनि बिजुलीको पनि जस्तो केही चाहिँ त्यहाँ अब भोल्टेजहरूको समस्याहरू हामी दङ्गालीहरूले भोग्थ्यौँ, अब त्यसलाई पनि चाहिँ सेटलमेन्ट गर्नुपर्छ।
हजुर हो
हामीले चाहिँ यहाँ मन्त्रालय स्तरमा चाहिँ वर्तमान मान्य मन्त्रीज्यूसँग पनि हामीले चाहिँ त्यो विषयमा धेरैचोटि कुराकानी गऱ्यौँ। हामीले उहाँलाई चाहिँ उहाँ सिँचाइ पनि मन्त्री र अब चाहिँ ऊर्जा भएको हुनाले त्यो दुइटै कुरामा हाम्रो चाहिँ कुराकानी भइरहेको छ र त्यहाँको मान्यजीहरूले पनि पहल गरिरहनु भएको छ र हामीले पनि होस्टेमा होस्टे गर्ने गरिराखेका छौँ।
हजुर
अब तेस्रो नम्बरमा चाहिँ चौथो नम्बरमा भन्दाखेरि चाहिँ त्यहाँ अब पर्यटनको पनि प्रचुर सम्भावना छ, त्यसलाई पनि
हजुर। जस्तो अहिले पश्चिम दाङ पनि एउटा पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदैछ, तपाईँ पनि त्यही क्षेत्रमा बिलङ गर्नुहुन्छ भनेपछि पश्चिम दाङलाई चाहिँ अझ बढी पर्यटकीय स्थल, अब आन्तरिक पर्यटनको एउटा गन्तव्य बनाउनलाई कुन कुन क्षेत्रहरू तपाईँले पहिचान गर्नुभएको छ, के छ?
हो। हो। अब पर्यटकीय क्षेत्रमा पश्चिम दाङतिर केन्द्रित हुँदाखेरि चाहिँ अब एउटा हामीसँग उत्तरतिर रहेको थर्कोट हिमाल एउटा चाहिँ ठुलो पहाडको रूपमा अब त्यहाँ चाहिँ अग्लो दाङको अग्लो चाहिँ पहाड भनेर पनि गनिन्छ, त्यसमा पनि पर्यटकीय उसबाट विकास गर्नुपर्छ, एउटा त्यो भयो।
हजुर
अर्को चाहिँ अब तुलसीपुरकै उत्तरतिर रहेको चमेरे गुफा जो चर्चित पनि छ र पर्यटकीय हिसाबले पाइला चाल्दैछ, त्यसलाई पनि उ गर्नुपर्छ।
हजुर
हामीले चाहिँ प्रचार प्रसार गरेर अलिकति विकासहरू पनि लगेर त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। र सँगसँगै अब पुरानधारा झरनाहरू भयो, अब यिनीहरू कुराहरूमा चाहिँ हामीले काम गर्नुपर्छ।
हो। अब पर्यटकीय क्षेत्र जुन पर्यटक क्षेत्रको विकासको लागि दाङमा नभएको कुरा चाहिँ के जस्तो लाग्छ तपाईँलाई? प्रचार प्रसारको कुरा हो कि अथवा सडक सञ्जाल नै अलि बलियो नभएर हो कि अथवा समग्र दाङको विकास सम्बन्धी अलि गुरु योजना नै बनाउन नसकेर हो कि, के लाग्छ तपाईँलाई?
हो, मेन त मास्टर प्लानै हो हरिजी। अब यसको सन्दर्भमा चाहिँ मास्टर प्लानमा चाहिँ हामी कस्तो भयौँ भने हामी चाहिँ कि त हामी कपी गर्ने हामी त्यस्ता भयौँ, अब कि चाहिँ हामीले चाहिँ नजरअन्दाजमा उडाइदिने त्यस्तो भयो।
हजुर।
मास्टर प्लानको लागि चाहिँ विज्ञहरू बरु हायर गरेर अथवा चाहिँ विज्ञहरूको एउटा टिम बनाएर त्यो चाहिँ दीर्घकालीन हिसाबले चाहिँ त्यसले चाहिँ प्लान कोरोस् र त्यही अनुसार काम गरोस् भनेर चाहिँ लाग्नुपर्ने हुन्छ। त्यो भइरहेको छैन।
यहाँनिर मैले तपाईँलाई थोरै रोक्न खोजेको चाहिँ जस्तो अब हामीले मास्टर प्लानको कुरा पनि गऱ्यौँ, तपाईँ त्यसै पनि केन्द्रीय राजनीतिसम्म पनि तपाईँको राम्रो पहुँच छ, जिल्लामा त तपाईँ हुने भइहाल्यो।
हजुर,
त्यसै गरी तपाईँ जस्ता यहाँ केही नेताहरू जो काठमाडौँमा रहेर दाङ क्षेत्रको बारेमा धेरै चिन्तित पनि हुनुहुन्छ, अब हाम्रो दाङको बारेमा चिन्ता गरिराख्ने पत्रकारहरू हुनुहुन्छ, तपाईँ जस्ता राजनीतिज्ञहरू हुनुहुन्छ, अन्य समाजसेवीहरू हुनुहुन्छ, यी सबैको संयोजनबाट जनप्रतिनिधिहरू समेतलाई समेट्ने गरी एउटा गुरु योजना बनाउन, दाङको बारेमा एउटा गुरु योजना थिङ्क ट्याङ्कको रूपमा निर्माण गर्नमा केले अवरोध गरेको छ जस्तो लाग्छ तपाईँलाई? त्यो गर्न सकिँदैन?
सकिन्छ अफकोर्स, एकदम सही कुरा उठाउनु भयो हरिजी, एकदम जायज कुरा यो विषयमा। मेरो पनि तर्क के हो त भन्दाखेरि हामीले चाहिँ टुक्रे विकास गरेर अथवा चाहिँ कस्तो मानसिकताबाट गरेको छ भने म पश्चिम दाङबाट प्रतिनिधित्व गर्छु भने मैले पश्चिम दाङ मात्रै हेर्नुपर्छ भन्ने चाहिँ छ, पूर्वबाट छ भने पूर्व मात्रै सोच्ने भन्ने छ।
मात्रै सोच्ने खालको हो।
त्यो त्यसरी सोचियो भने समग्र विकास हुँदैन होइन।
हुँदैन।
हामी समग्रमा सोच्छौँ होइन, देशव्यापी रूपमा सोच्छौँ एउटा कुरा भयो, देशभित्रको एउटा ठुलो विशाल जनसङ्ख्या चाहिँ समेट्ने दाङको विषयमा सोच्छौँ भने हामी अलि फराकिलो छाती बनाएर अब चाहिँ त्यहाँबाट को को हामी यो राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र र सुधारका क्षेत्रमा हामी चाहिँ प्रतिबद्ध छौँ, जो जो छौँ जसले चासो चिन्ता गरेका छौँ, अब चासो चिन्ता नहुनेलाई त केही भएन गरेका छौँ।
हजुर हजुर गरेको छ, हजुर। भएन।
अब त्यो सङ्ख्या बसेर हामी छलफल गर्न, मास्टर प्लान गराउन सकिन्छ, नसकिने होइन। अब दाङ तुलसीपुरकै त्यो शान्ति उद्यानको विषयमा पनि एउटा छलफल आयोजना गर्नुभएको थियो होइन, तपाईँ पनि पुग्नु भएको थियो सायद।
हो। हजुर।
अब त्यहाँ चाहिँ हामीले कुरो उठायौँ, छलफल भयो, बृहत् छलफल भयो। त्यो छलफलबाट कार्यक्रमहरू लैजाँदाखेरि अहिले कति राम्रो प्रभाव परिरहेको छ। त्यसै गरी हामीले चाहिँ समग्र चाहिँ प्लान बनाउनको निम्ति त्यो एउटा चाहिँ बनाउनुपर्छ,
त्यो खालको गुरु योजना अथवा एउटा खालको थिङ्क ट्याङ्क समूह निर्माण गर्न हामी सक्छौँ।
सक्छौँ।
हजुर।
त्यसमा मन्त्रालय स्तरबाट पनि हामीले चाहिँ पहल गर्नुपर्छ र जिल्लाबाट पनि के के गर्ने मान्यजीहरूले पनि सोच्नु पर्यो र हामीले के के गर्ने त्यो पनि जिम्मा दिनुभयो भने लागि परेर त्यसको लागि चाहिँ के के गर्ने गर्न सकिन्छ।
हजुर। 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 अब यही हामी गुरु योजनाकै कुरा गर्दै थियौँ। दाङमा अहिले विकास भएको छ, तर विकास दिगो विकास बन्न सकेको छैन। कैयौँ रूपमा उद्योगहरूको स्थापना भएको छ, तर मध्य सहरमा उद्योगहरू स्थापना गर्ने जस्ता अलि अपरिपक्व निर्णयहरू भएको छन्। खानेपानी लगायतका पूर्वाधारको अत्यन्त अभाव छ। निकट भविष्यमै दाङ एउटा खडेरीको रूपमा पो विकास हुन्छ कि भन्ने खालको आशंकाहरू पनि छन्। यी सबै कुराहरूलाई हेर्दाखेरि तपाईँले एउटा युवा नेताको हिसाबले अन्तर पार्टी समन्वय हुन नसकेको हो कि अथवा अन्य पार्टीका पनि यस क्षेत्रका विज्ञहरूलाई समेटेर हामीले सम्पूर्ण क्षेत्रमै त्यसरी अगाडि बढ्न कतिको सम्भव छ, के देख्नुहुन्छ?
अब यसो भनिरहँदा चाहिँ मलाई कस्तो लाग्छ त भन्दाखेरि जस्तो दाङकै सन्दर्भमा र समग्रमा कस्तो भयो भन्दा हामी चाहिँ अलि फरक राजनीतिक ब्याकग्राउन्डबाट आयौँ। यहाँ विकास सँगसँगै अलि राजनीति पनि जोडिन्छ कि हामी राजनीतिक प्राणी भए हुनाले त्यहाँ राजनीति पनि घुस्छ कहीँ न कहीँ।
हजुर। हजुर।
अब राजनीतिक सङ्क्रमणले चाहिँ धेरैतिर असर गर्यो। जस्तो राजनीतिक सङ्क्रमण आउनुमा पनि राजनीतिकै हात छ।
हजुर।
कतिपय चाहिँ अब पञ्चायतकालको थितोमितो, त्यसपछि बहुदल पछि पनि धेरै लामो समय अब कङ्ग्रेसकै पोल्टामा चाहिँ नेतृत्व रह्यो होइन।
हो, नेतृत्व रह्यो। हजुर।
अब कङ्ग्रेसको नेतृत्वमा अब खुमबहादुर खड्काले दाङबाट प्रतिनिधित्व गर्नु, मतलब लाइटको नेता पनि हुनुभयो।
हजुर।
अब यो विषयमा मैले उहाँहरूलाई गाली गर्ने अथवा त्यसो होइन, भन्न खोजेको के भने उहाँहरूको कार्यकालमा के के भयो, अब आउने कार्यकालमा के के गर्ने, हिजोको उसलाई समीक्षा गर्नुपर्छ होइन।
समीक्षा गरौँ।
हिजोकोमा अड्किने होइन, हामी कसैलाई कसैलाई गाली गलोज गर्ने पनि होइन, समीक्षा गरौँ र भावी चाहिँ कार्यक्रम कसरी लैजाने त भन्दा हिजोको पाठ सिकौँ।
हजुर।
हिजो जस्तो ढिला सुस्ती अथवा चाहिँ एकदम चाहिँ ढुकुरे मुटु लिएर विकास हुनेवाला छैन।
छैन।
समग्रमा चाहिँ सोचौँ र गरौँ। केही कामहरू भए पनि छन् फेरि हिजोको लामो राजनीतिक सङ्क्रमणले जेल्यो होइन। अब चाहिँ हामी जनयुद्धमा भयौँ, जनयुद्धले पनि अलिकति चाहिँ विकासमा चाहिँ अलिकति गर्यो नै, मतलब त्यो त एउटा क्रान्ति नै थियो, एउटा युद्ध क्रान्ति थियो।
हजुर। ढिला त अवरोध त गर्यो नै, प्रक्रिया थियो,
त्यसले चाहिँ त्यसपछि हामी संविधान सभाको चाहिँ उसमा आयौँ, त्यसले पनि केही समय राजनीतिक सङ्क्रमण काल भावनाले अलिकति ढिलो भयो।
भयो।
अब ढिलो हुनु हुँदैन, अब ढिलो हुनु भने हामी पछाडि पर्नु हो। अब यसको लागि चाहिँ अहिले जस्तो पुलहरू हामी बाटा बाटामा देखिरहेछौँ, त्यो पनि एउटा सकारात्मक सन्देशहरू हो।
हो।
जस्तो हामी हिँड्दाखेरि खोलाले धेरै अवरोध गर्ने, बगाउने धेरै समस्याहरू थियो, अहिले पुलहरू करिब करिब बनिरहेछन् होइन।
हो।
त्यसरी सडक सञ्जालका कामहरूमा चाहिँ गति ल्याएछन्। र औद्योगिकका कुरा गर्नुभयो, यो विषयमा चाहिँ अलिक सचेत हुनुपर्छ हामी। औद्योगिकरण हुनुपर्छ, नहुने होइन, औद्योगिकरणको विरोध पनि गर्नु हुँदैन, तर व्यवस्थित औद्योगिकरण भएन भने हाम्रो भावी पुस्ताले हामीलाई धिक्कार्छन् फेरि है।
हजुर। हजुर।
हामी कहाँ उद्योग त आयो, तर त्यसले के गर्यो त, त्यसले अर्थतन्त्रमा कस्तो असर गर्यो, त्यहाँको लोकल लेभलमा कसरी चाहिँ काम गरिरहेछ होइन, स्वास्थ्य पर्यावरण धेरै कुरा होइन।
स्वास्थ्य, पर्यावरण लगायतका विभिन्न क्षेत्रहरूमा पनि यसको के प्रभाव रह्यो भन्ने चाहिँ मूल्याङ्कन हुनुपर्छ।
हो, यहाँ सरकारी लेभलबाट आइए हुन्छ, के के भयो त आइएमा होइन, त्यो पनि हेर्न सकियो होइन।
हजुर। हजुर।
र अब हामी उद्योग स्थापना भएपछि विरोध गर्ने बानी छ हाम्रो, त्यो होइन।
हजुर।
उद्योग स्थापना गर्ने कि नगर्ने त, त्यहाँ कुन एरियामा गर्ने त। जस्तो चाहिँ मलाई एउटा याद के छ भने रेखा दिदी चाहिँ मन्त्री हुँदाखेरि अब चाहिँ हामी एउटा औद्योगिक उसको सर्वे गऱ्यौँ हामी त्यहाँनिर चाहिँ उहाँकै पहलमा त्यो भएको हो, के अरे चाहिँ उसमा पुरन्धारामा
हजुर।
अब त्यहाँ चाहिँ अब बढ्न सकिरहेको छैन। अब औद्योगिक चाहिँ विकास त्यस्तो छेउ साइडतिर भयो भने त्यहाँ बिजुली लगिदिने सरकारले चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ पूर्वाधार लगिदिने, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अरू उद्योगीहरूले उद्योगहरू राखुन्, त्यसरी चाहिँ उद्योग।
पूर्वाधारहरू विकास गरेर। हजुर। स्थापना गर्ने एउटा उद्योग ग्रामको रूपमा विकास गर्न सकियो, त्यो क्षेत्रको विकास पनि हुने भयो, अन्य स्वास्थ्य लगायतका पर्यावरणका कुराहरू पनि सुरक्षित हुने भए।
हजुर हो भयो, हजुर
अब अर्को पटक हामी अन्तर्वार्ता गर्ने क्रममा चाहिँ त्यस्तो खालको एउटा थिङ्क ट्याङ्क चाहिँ निर्माण भइसकेको अवस्था होस्, हामी त्यो अपेक्षा गरौँ, तपाईँको पनि त्यसको पहल रहोस्।
हजुर हजुर पक्कै पक्कै हस् त्यो
अब एउटा हामी समग्र दाङको विकासको सन्दर्भमा संक्षिप्त बहस गऱ्यौँ। अब बहस त यसमा अन्य 10औँ 20औँ श्रृङ्खलासम्म पनि टुङ्गिँदैन।
छ टाइम छ, टुङ्गिँदैन। हजुर
अब यो बिचमा अर्को हामीले अहिले दाङ लगायत दाङ विशेष गरी चर्चामा छ, किनभने उपनिर्वाचन पनि मिति नजिकिसकेको छ। तपाईँ आफै पनि उपनिर्वाचनमा खट्दै हुनुहुन्छ। विशेष गरी नेकपाले दाङमा एउटा खालको बलियो अवस्था सिर्जना गरेको थियो चुनावमा, र त्यो अवस्थामा स्वर्गीय उत्तर कुमार ओलीको ठाउँमा प्रदेश सभामा पनि उपनिर्वाचन हुँदैछ। यस्तो उपनिर्वाचन अथवा घोराइश्वरमा हुने वडाध्यक्षको निर्वाचन पनि छ। अब यो उपनिर्वाचनले समग्र दाङको विकासमा कस्तो खालको असर पर्न सक्छ अथवा त्यसको परिणामलाई चाहिँ कतिको महत्त्व साथ नेकपाले हेरेको छ र तपाईँको विद्यार्थी सङ्गठन युवा सङ्गठनले चाहिँ कसरी त्यसलाई हेरेको छ?
अब यस्तो छ, अहिलेको निर्वाचनको सन्दर्भमा भन्नुपर्दा यो उपचुनाव हो। अब पक्कै पनि यो हिजोको अब 2 वर्ष अगाडिको मतको निरन्तरता नै हो जस्तो लाग्छ।
हजुर
यो आम चुनाव चाहिँ नभएर उपचुनाव चाहिँ हो। अब उपचुनावमा अब के अरे क्षेत्र नम्बर 3 खबाट मान्य उत्तर कुमार ओली दाईले विजय हासिल गरेर अत्याधिक मतले विजय हासिल गरेर प्रतिनिधित्व गर्नुभयो। उहाँको बिचमा अब दुर्घटनावश चाहिँ अब निधन भयो र अहिले चाहिँ पार्टीले अब उहाँको धर्मपत्नीलाई उम्मेदवारको रूपमा अगाडि सारेको छ।
हजुर
उहाँको निधनले पार्टी समग्र त्यहाँको जनता त्यहाँको विकासमा धेरै क्षति गर्यो नै। अब उहाँले धेरै कार्यक्रमहरू लग्न खोजिरहनु भएको थियो र उहाँको चाहिँ कस्तो भने म उहाँलाई एकचोटि स्मरण गर्न चाहन्छु यो चुनावको सन्दर्भमा चाहिँ उहाँको बानी स्वभाव भन्ने कस्तो भने जनताको घर घरमा जाने हैन, जनताको सुझावहरू लिने र बन्द कोठामा बसेर ठेली कोर्ने होइन कि योजना कोर्ने होइन कि फिल्डमा गएर योजना कोर्ने र फिल्डबाटै चाहिँ फिडब्याक लिएर त्यसको चाहिँ कार्यान्वयन पनि गर्ने उहाँको एउटा सुन्दर पक्ष त्यो थियो।
हजुर
हामी राजनीतिज्ञले आदरणीय राजनीतिज्ञहरूबाट सिक्नुपर्ने कुराहरू हामी सिक्नुपर्छ र मलाई त्यो स्मरण अहिले पनि भइरहेको छ।
हजुर हजुर
र घर घर जानुहुन्थ्यो उहाँ, होइन, कुनै विधा अथवा कुनै चाहिँ ऊ भन्नुहुन्थेन होइन, 24 घन्टा चाहिँ जनताको निम्ति, पश्चिम दाङको निम्ति, समग्र दाङको निम्ति होइन के गर्नुपर्छ। अब मसँग पनि बारम्बार भेट हुँदा उहाँको चिन्ता चासो त्यही हुने गर्थ्यो।
हजुर
र अब त्यो अपूरणीय क्षति त भइहाल्यो, अब त्यसको लागि त कोही केही अप्सनै हुने कुरो भएन।
हजुर समाधान छैन। हजुर
अब उहाँको प्रतिबद्धता र उहाँले गरेका कामहरूको चाहिँ निरन्तरताको चाहिँ एउटा मात्रै विकल्प भनेको उहाँकै घरबाट हो होइन। उहाँको घरबाट भनेको उहाँलाई नै जोड्ने कुरा नै भयो। बाहिरबाट हुँदाखेरि के हुन्छ भने घात गर्ने हो कि अथवा चाहिँ के हुने हो कि भन्ने आशंका हुन्थ्यो। अब घरैबाट हामीले उम्मेदवार सारेका छौँ होइन। भाउजू पनि अब चाहिँ उत्तर दाईलाई सहयोग गरेर नै चाहिँ दाई सफल हुनुभयो नि, उहाँको पनि योगदान छ नि त राजनीतिमा। त्यस कारणले उहाँले अब बाँकी कार्यकाल जुन चाहिँ अब 3 वर्ष त कार्यकाल छ यसको, अब यो उसको 3 वर्ष कार्यकाल चाहिँ उहाँले चाहिँ जनताहरूले पक्कै पनि त्यहाँको चाहिँ आम मतदाताहरूले पक्कै पनि भोट दिनुहुनेछ र उहाँले जितेर फेरि जनताको सेवा गर्नुहुनेछ र हामी पनि लाग्नेछौँ।
हजुर
फेरि उहाँले मात्रै गर्नुहुन्छ भन्ने पनि भएन, हामी पनि लाग्नेछौँ। र हामीले युवा सङ्गठनको तर्फबाट चाहिँ एउटा प्रचार प्रसार, केन्द्रीय प्रचार प्रसार टिम पनि बनाएको छ, त्यसले पनि कार्यक्रमहरू लगिरहेको छ।
हजुर
र हामी चाहिँ कसैको विरोध गरेर अथवा चाहिँ त्यो चाहिँ मतलब बल प्रयोग गरेर होइन, मेरो सबै साथीहरूलाई, युवा साथीहरूलाई के अनुरोध छ भने आफ्नो सकारात्मक कुरा प्रचार गरौँ।
हजुर
हामी त्यो हो, हामीले चाहिँ आफ्नो कुरा प्रचार गऱ्यौँ भने अर्काको कुरा त्यसै काटिन्छ, मतलब अर्काको कुरा विपक्षीहरू त्यसै पनि तपाईँको चाहिँ कमजोर हुन्छ होइन।
कमजोर हुन्छ। अब यो जस्तो चुनावमा अहिले हेर्दाखेरि बिमला ओलीको पक्षमा, उम्मेदवार बिमला ओलीको पक्षमा जनमत त राम्रै देखिन्छ, लहर छ, उहाँप्रति एउटा सिम्प्याथी भोट पनि होला र कैयौँ महिलाहरूको पनि एउटा मात्रै महिला उम्मेदवार भएको हुनाले पनि अथवा भनौँ न बलियो महिला उम्मेदवार भएको हुनाले पनि उहाँको पक्षमा एउटा माहौल त देखिन्छ नै। तर पुष्पजी, जस्तो समग्र रूपमा हेर्दाखेरि दाङको विकास अथवा समग्र देशभरिकै हिसाब गर्दा पनि नेकपाको सरकारले त्यस्तो जनताले भोटै छोड्न नहुने गरी त के गरेको छ जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
अब यस्तो छ हरिजी, अब यो सरकार भनेको अहिलेको चाहिँ एउटा लामो कालखण्डको सङ्क्रमणपछि मैले अघि पनि भने एउटा जनताको ठुलो त्याग र तपस्या बलिदानपछि भएको संविधान सभाको चुनाव थ्रु संविधान बन्यो, यो भने ठुलो उपलब्धि हो होइन।
हजुर
गणतन्त्र आयो, संविधान जनताकै प्रतिनिधिबाट संविधान बनेको त यो पहिलोचोटि हो नि त। संविधान बन्यो, योभन्दा अगाडि कस्तो हुन्थ्यो त भन्दाखेरि संविधान चाहिँ राजा रजौटाहरू र केही आसेपासेहरूले आफ्नो अनुकूलको बनाउँथे, त्यही अनुसार लाद्थे जनतालाई। तर अहिले त्यस्तो भएन, जनताकै प्रतिनिधिबाट संविधान बन्यो, त्यही संविधानबाट अब देश चल्दैछ र विभिन्न नियम कानुनहरू, विभिन्न चाहिँ कामहरू, थुप्रो चाहिँ नसिना काम जो जनताको लागि नदेखिने कामहरू यो बिचमा भए होइन।
हजुर।
अब होइन कामहरू धेरै हुनुपर्थ्यो, भएनन्, यो गुनासो हो होला, तर केही पनि भएनन् होइन, केही पनि भएनन् भन्ने होइन, होइन हुनुपर्छ, काम हुनुपर्छ, जनताको अपेक्षा धेरै छ होइन।
त्यो तपाईँ स्वीकार्नुहुन्छ? हजुर।
कार्यकाल अब 3 वर्ष छ, 2 वर्ष चाहिँ अब यो अलमलमा भए पनि होइन कामहरू भएका हुन् होइन, अब फेरि हुन्छन्।
हजुर।
अब हामी सकारात्मक चाहिँ सोच पनि राखौँ, जस्तो नकारात्मकतिर मात्रै जाँदाखेरि अलिकति नकारात्मक पनि भइहाल्ला, निराशावादी पनि भइहाल्ला, त्यसो मात्रै पनि होइन। विरोधीले फैलाउने हल्लाको पछि पनि नलागौँ, विरोधीले त्यसै विरोध गर्छन्। तपाईँ जति राम्रो काम गर्नुहोस् होइन, तपाईँ अथवा जति नै राम्रो भन्नुहोस्, विरोधीले त नराम्रो भनिहाल्छ नि। पार्टीमा त झन् यो बहुदलको सुन्दर पक्ष त्यही हो कि आफ्नो कुराको प्रचार गरौँ, सरकारले काम गरेको छ, केही आर्थिक सूचाङ्कहरू हेरौँ, विश्व ब्याङ्कले अस्ति भन्यो होइन, अब तपाईँको चाहिँ लगानी गर्ने वातावरण चाहिँ बनाएको छ नेपालमा भनेर भन्यो, त्यो पनि एउटा राम्रो पक्ष भयो।
हजुर। अब समग्रमा विकास प्रक्रिया त एउटा हिसाबले अगाडि बढिरहेको छ र नेकपाको सरकारले त्यसमा आफ्नो उपस्थिति जनाइरहेको छ, त्यो त स्वाभाविक नै भयो। तपाईँ आफै एउटा राजनीतिज्ञ हुनुहुन्छ, तपाईँले आफ्नो पार्टीको अलि बढी पक्ष पोषण गर्नु पनि, अझ बढी पार्टीको समर्थन गर्नु र पक्षमा कुरा गर्नु पनि स्वाभाविक नै हो। तर अब जस्तो एउटा अध्ययनशील युवाको हिसाबले, एउटा नयाँ पुस्ताको हिसाबले, जनताको अपेक्षाको हिसाबले, दुई तिहाई जनमतको, दुई तिहाई करिब दुई तिहाईको जनमतको हिसाबले र नेकपा देशको सबभन्दा ठुलो कम्युनिस्ट पार्टी र त्यसै पनि विश्वभरमै रुलिङ रूपमा हेर्दाखेरि कम्युनिस्ट पार्टीको एउटा इतिहास बोकेको एउटा अवसरको लागि त्यो तरिकाले हेर्नुभयो भने अहिलेको सरकारले काम गर्न नसक्नुको मुख्य चुनौतीहरूको रूपमा तपाईँले पाँचवटा कुरा भन्नु पऱ्यो भने के के कुरा भन्नुहुन्छ?
अब मैले अघि पनि भने, चुनौती भनेको मुख्य चुनौती भनेकै देशलाई सिस्टममा लाने हो।
हजुर। हजुर।
जस्तो भद्रगोल बनाउनु अथवा घर बिगार्ने जसले पनि सक्छ, सिस्टममा लानलाई अलिकति टाइम लाग्ने र अलिकति गाह्रो चुनौतीपूर्ण कुरा पनि भयो। योभन्दा अगाडि देउवा सरकार थियो, देउवा सरकारले के के गर्यो हामीले खुलस्त छ, कति धेरै निर्णय गर्नुभयो जो कार्यान्वयन हुन नसक्ने।
हजुर।
जस्तो वृद्ध भत्ताकै कुरा गर्नु भने उहाँले निर्णय त ड्याङ्ग हानिदिनु भयो, कार्यान्वयन हुन सक्यो होइन। अब के अरे चाहिँ त्यो के अरे चाहिँ अर्थतन्त्रमा असर गर्ने गरी उहाँहरूले के के गर्नुभयो, राम्रो काम के के गर्नुभयो, राम्रो काम पनि होला, सबैमा नराम्रो भन्न खोजे पनि होइन, तर पछिल्लोचोटि पछिल्लो देउवा सरकारपछि जुन दुई तिहाई सरकारको कुरा आयो, अब यहाँनिर कम्युनिस्ट पार्टीहरूको चाहिँ सरकारमा पार्टीमा पहुँच कसरी भयो भन्दाखेरि दुईवटा ठुला पार्टीहरूको अब चाहिँ यहाँनिर त्यतिखेर गठबन्धन भयो, अहिले पार्टी एकता भइसकेको छ।
भइसकेको छ।
पार्टी एकता भएर पनि सबै अब चाहिँ घटकहरूको पनि एकताहरू करिब करिब टुङ्गिसकेको छ, अलिअलि केही केही बाँकी होलान्। यसले पनि अब कम्युनिस्ट पार्टीमा नेपालमा अलिकति जहर ल्यायो। अब कम्युनिस्टहरूलाई चाहिँ खुइल्याउने नङ्ग्याउने धेरै हतियारहरू छन् होइन, तर कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट कार्यकर्ता भनेको जनतासँग जोडिने तत्त्व हुन्, जोडिराखेका छन्।
हजुर।
यो चाहिँ फेसबुकमा आएका, हामी पनि फेसबुक चलाउँछौँ अथवा युट्युबमा आएका र केही अनलाइनहरू जो त्यति मूलधारको छैनन् भनौँ न, अब चाहिँ आफ्नो लाइक र आफ्नो चाहिँ ऊ बढाउनको लागि, टिआरपी बढाउनको लागि हाल्ने कुराहरूले त्यति फरक पार्दैन।
हजुर।
तर हाम्रो सङ्गठन सञ्चालन त्यसैभरि भावनाले सङ्गठनबाट हुने कामहरू भइरहेका छन्।
हजुर।
अब चाहिँ के अरे फेरि पनि तपाईँको चाहिँ म के अनुरोध गर्छु भने यिनीहरू कुराहरूमा जो विरोधीहरूले फैलाउने भरमरमा नअल्मल्याउँ। अब चाहिँ सरकारले जुन 2 वर्ष यो नियम कानुन र यो कुराहरूमा अलिकति टाइम लगायो र अहिले आर्थिक सूचाङ्कहरू पनि अलिकति सकारात्मक भइरहेका छन्, त्यो देखिरहेका छ।
हजुर।
यो सरकारी कुरा होइन, पार्टीको तथ्याङ्क पनि होइन, यो विश्व ब्याङ्कले बोलिरहेछ।
हजुर।
त्यो काम भएरै भयो नि त, काम नभएको भए त केही पनि हुन्थेन होइन, घाटामा जान्थ्यो होला, अर्थतन्त्र कोल्याप्स हुन लाग्यो हुन्थ्यो, त्यो त छैन नि।
हो।
एउटा गति लिइरहेछ। भूकम्प नाकाबन्दीदेखि हामी धेरै बिहोर्यौँ होइन, देशले धेरै बिहोर्यो दुःख। अब दुःखका दिन गए जस्तो लाग्छ, अब सुखका दिन ल्याउन लागौँ, हामी सबै लागौँ। के के गर्नुपर्छ त त्यसको लागि होइन, सरकारी तौरबाट के के खबरदारी गर्नुपर्छ गरौँ होइन।
हजुर।
सरकारी लेभलबाट बसे कुर्सी ओगटे भन्ने बित्तिकै चाहिँ त्यो सबै सर्वेसर्वा हो त होइन नि।
होइन।
त्यहाँ पनि हामीले काम गरौँ, घचघच्याउँ, कहाँबाट घचघच्याउनुपर्छ? तपाईँ मिडियाको सेक्टरबाट घचघच्याउनु, म चाहिँ सङ्गठनको क्षेत्रबाट घचघच्याउँछु र त्यसरी काम गरौँ।
हजुर।
निराशावादी भन्दा पनि आशावादी कोणबाट हेरौँ।
हस्, कार्यक्रममा आइदिनु भयो। समग्र दाङको विकास, दाङको चुनाव र समग्र देशको राजनीतिको बारेमा पनि यति राम्रो कुराहरू तपाईँले आफ्नो विचार व्यक्त गरेर तपाईँ गर्नुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा अझै समृद्ध दाङको बारेमा अझै बहसहरू गरौँ र समग्र दाङसँगै नेपालको विकासमा पनि तपाईँ जस्ता युवा पिँढीहरूको सहभागिता अहिलेको देशको माग हो जस्तो लाग्छ हामीलाई पनि। हस्, धन्यवाद।
धन्यवाद हरिजी। अब के अरे हामी अन्तिममा छौँ।
हजुर
मैले अन्तिममा थोरै मात्रै के राखेँ भने हामी चाहिँ अहिले चुनावी उसमा पनि छौँ, उपचुनाव हो। फेरि मैले अघि पनि भने यो आम चुनाव होइन, उपचुनाव हो।
हजुर
यसमा चाहिँ धेरै केन्द्रीकरण पनि हुन्छ कार्यकर्ताहरूको।
हजुर
अब कार्यकर्ताहरू नेताहरू त्यहाँनिर अघि पछि लाए भन्ने भन्दा पनि हाम्रा एजेन्डाहरू, हाम्रा कार्यक्रमहरू के हुन् भन्ने कुरा हो।
हजुर
यो जनमतको निरन्तरताको लागि चुनाव हुँदैछ। यसमा उत्तरदायीप्रति सच्चा श्रद्धाञ्जली गर्ने र हिजो उहाँको चाहिँ के अरे श्रद्धाञ्जली कार्यक्रममा जो लहर, जो ठुलो जनसागर देखियो, पक्कै पनि उहाँहरूले सोच्नुहुनेछ, 10 चोटि सोच्नुहुनेछ भोट दिँदाखेरि होइन।
हजुर।
र उत्तरदायीप्रति सच्चा श्रद्धाञ्जली यो चाहिँ सूर्य चिन्हमा मतदान गरेर हुनेछ। त्यस कारणले सबैलाई म यो आग्रह गर्न चाहन्छु र युवा पिँढीलाई, युवा पङ्क्तिलाई म त्यो डर, धाक, तम्की, हुल हुज्जत होइन, तोडफोड गरेर होइन, हाम्रा कुरा राखेर, हाम्रा कुरा चाहिँ जनतालाई बुझाएर, भोट मागेर होइन, सूर्य चिन्हमा चाहिँ मतदान गराएर त्यसरी चाहिँ हाम्रो उम्मेदवारलाई जिताउँ। यो हामीले बिमला भाउजूले जित्नु नै उत्तरदायीलाई सच्चा श्रद्धाञ्जली हुनेछ। कार्यक्रममा बोलाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्ते।
हस्, धन्यवाद।